साथीहरू सबैजनालाई चाहिँ मेरो नयाँ भ्लगमा चाहिँ स्वागत छ। र म अहिले यहाँनिर चाहिँ म तैमाडोलबाट हाम्रो यो जयमाचो जाने साइड यो चाहिँ तपाईँको यता हो हाम्रो बाइपास बालाजुबाट चाहिँ अलिकति माथि लगभग 2 किलोमिटर जति माथि रहेछ। यहाँबाट चाहिँ मैले बाइकहरू पार्किङ गरेर अब म चाहिँ टिकट काट्न जाँदैछु है त। साथीहरू मैले चाहिँ टिकट काटेँ होइन, यो टिकटको प्राइस चाहिँ 100 यो नेपालीको लागि चाहिँ। त्यसपछि यतातिर चाहिँ अब म मेरो ओरिजिनल डकुमेन्ट सब्मिट गर्छु, लाइसेन्स, अनि त्यसपछि चाहिँ बल्ल मेरो यात्रा सुरु हुन्छ। यतातिर चाहिँ टन्नै मान्छेहरू छ है। म चाहिँ अहिले यहाँ राउन्ड 9 बजेको छ, यात्रा सुरु गरिरहेको छु। यो चाहिँ हाम्रो वकिङ ट्रेल र यतातिर चाहिँ यहाँबाट चाहिँ बाइक र गाडी जाने रहेछ। म चाहिँ सोलो है, सोलो है साथीभाइहरू। के गर्नु साथीभाइहरू सब सुतेर बसिरहेछन्, म पनि सुत्दा सुत्दा वाक्क भइरहेको थिएँ, अनि त्यही भएर अहिले चाहिँ यसरी हिँडिरहेको छु। यतातिर चाहिँ हाम्रो अझै टिकट काट्नेको भिडहरू टन्नै छ। ल है त, अब म यसो जान्छु माथि के कस्तो हुन्छ टक्क हेर्नुपर्छ। बिगिनिङमै बाटो चाहिँ यस्तो रहेछ, पुरै उकालो छ है। बाटोको हालत चाहिँ यस्तो छ, पुरै भिरै भिड छ है साइडमा। कस्तो ठाडो छ है। सुरुमा चाहिँ यस्तो फेस गरिरहेको छु मैले, बिस्तारै बिस्तारै शरीरलाई अगाडि बढाइरहेको छु। 20 मिनटमै म त फाँक नसकिने रहेछ, धेरै भएछ बिहान नभएको। साथीहरू दुःखपछि सुख आउँछ भने जस्तै 20 मिनटको उकालोपछि यो समथर बाटो आएको छ। एकदमै खुसी, यति खुसी, बहुत गाह्रो। अरूले टिकटकमा हालेको, इन्स्टामा हालेको, युट्युबमा हालेको भिडियो हेरेर इन्सपायर भयो। इन्सपायर हुँदा हुँदा यहाँ एक्सपायर होला जस्तो भइसक्यो। बाटो चाहिँ यस्तो छ है। ल साथीहरू यहाँनिर चाहिँ करिब 20 मिनटपछिको यात्रामा चाहिँ हामीले चाहिँ यहाँनिर टिकट देखाउनुपर्छ, सरहरूले चाहिँ चेकिङ गर्नुहुन्छ। हाम्रो चाहिँ बाटो अब यता है त। दामी हरियाली रहेछ, पेन पनि रहेछ। ल अलिकति हिँडेपछि यहाँबाट बिसाउने ठाउँ हुँदो रहेछ। चिन्डे डाँडाहरू रहेछ नि त्यहाँ त। व्हाइट गुम्बा देखिरहेको छ यहाँबाट। ल म चाहिँ अहिले राउन्ड हाफ डिस्टेन्स चाहिँ मैले पार गरिसकेको छु। माथि रहेछ हामी जानुपर्ने देखिरहेको। अब यो बाटो ट्रायल जान्छौँ हामी। पुरै फाँक, म त चौँचेको मासु र सेकुवा धेरै भएर रहेछ, लास्टै भइरहेको मलाई त। हिँड्न चाहिँ पर्छ है तपाईँहरू, आफ्नो कार्डियोको लागि भयो भने हिँड्नुपर्छ। जङ्गल चाहिँ दामी छ, यति आधा बाटो चाहिँ अलिकति उकालो हो, नत्र त्यसपछि त फेरि बिन्दास। यहाँनिर चाहिँ दामी बस्ने ठाउँ रहेछ। यहाँनिर चाहिँ फुलबारी गेट जाने बाटो। साथीहरू तपाईँहरू चाहिँ यसरी हाइकिङ गर्दै हुनुहुन्छ भने रुटमै हिँड्नु होला, किन भन्दा थोरै आफ्नो यो फटाइको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू हराउन सक्छ, भिरपाखामा जान सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू पनि रुट पक्रेर हिँड्नु होला अनुशासित ढङ्गले। र मैले चाहिँ यसरी वाइवाईको चाउचाउको खोलहरू अनि प्लास्टिकको बोतलहरू, पानीको मिनरल वाटरको बोतलहरू चाहिँ मैले बाटोमा फालेको देखिरहेको थिएँ। यो चाहिँ अलिकति राम्रो हेबिट होइन, यो कुरालाई चाहिँ सुधार्नु होला। जो पनि आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ अन्य ठाउँहरूमा जाँदाखेरि पनि यो कुराहरूलाई चाहिँ मध्यनजर गर्दै तपाईँहरूले चाहिँ वातावरणलाई पनि अनुकूल राख्ने हिसाबले अनुशासित भएर आफूले खाने चिजको फोहोरहरू बरु ब्यागमै लिएर गएर चाहिँ तल एक्जिट पोइन्टमा गएर चाहिँ तपाईँहरूले डस्टबिनमा चाहिँ डिस्पोज गरिदिनु होला। र सुरुको हाफ एन आवर चाहिँ अलिकति गाह्रै थियो, अहिले चाहिँ त्यस्तो गाह्रो चाहिँ होइन, शरीर तातेर नि होला। जस अहिले चाहिँ अलिक एनर्जी आइरहेको छ। सुरुमा त आमामा आधी घन्टामा त भोमिटै आउला जस्तो भइरहेको थियो। सेकुवा, छोचेको मासु, भाँडा फ्राई सब्जीहरू निस्किन आँटिरहेको थियो। ल अब म हिँडिरहेको छु है त। ल साथीभाइहरू, यतातिर चाहिँ यो चाहिँ हिँडेर आउने बाटो हो भने यति नै है दुःख भनेको चाहिँ। यता चाहिँ तपाईँको गाडी आउने बाटो रहेछ। म चाहिँ अब गुम्बातिर जान्छु, धेरै टाइम नलाग्दो रहेछ है। कति जामाचो गुम्बा अराउन्ड 2100 2200 मिटर माथि छ होला सायद होइन। मलाई चाहिँ 1 घन्टा 40 मिनट लाग्यो। नर्मली सरसर आउने केटाहरूलाई त 45 मिनट्समै पुग्छ होला उनीहरू त। यस्तो दामी एम्बियन्स यहाँनिर है। म त सिङ्गल हो दिदी, सोलो आएको। पछाडि आउँदैछ टन्नै, पछाडि होला लगभग 100 जना जति होला। ल के के पाइँदो रहेछ यहाँनिर?
काँक्रो पनि छ।
भन्दै जानु न।
चना, आलु चना, सेलरोटी,
आलु, चना, पकौडा, सेलरोटी, समोसा, मलपुवा रहेछ है। ल ल दिदीहरू है त, ल ल ल दिदीहरूकोमा आएर चाहिँ खाइदिनु होला।
चिया छ, चटपट।
म चाहिँ मरेर लाग्यो कि, त्यो भएर एकछिन रेस्ट गर्छु अनि बल्ल खान्छु। हट, यो चाहिँ हाम्रो गुम्बा परिसर। यहाँनिर चाहिँ मजाले आगो बलिरहेको रहेछ। यतातिर चाहिँ यस्तो छ हाम्रो। ल यो चाहिँ हाम्रो जामाचो गुम्बा। यहाँनिर चाहिँ आगो क्यान्डलहरू बलिरहेछ। 2 आवर्समा चाहिँ मजाले आइपुग्नु रहेछ यो ठाउँ। बालाजुबाट माथि थोरै आएपछि तपाईँको शिवपुरीमा चाहिँ यो अहिले चाहिँ म यता हाम्रो यतातिर देखिरहेको चाहिँ काठमाडौँ साइड हो। यो साइडमा चाहिँ तपाईँको नुवाकोट भन्ने सुनेको थिएँ। तपाईँहरू चाहिँ बाइकमा अनि गाडीमा नै आउनु सक्नुहुन्छ है। यसरी टक्क लाएर यो एरियाबाट चाहिँ गाडी चाहिँ होइन, पार्किङ लट पनि राम्रै रहेछ। म चाहिँ उताबाट हिँडेर आएको होइन। यहाँनिर चाहिँ बाइकहरू पनि छ, धेरै टाइम लाग्दैन बाइकमा त, त्यही हाफ एन आवर मजाले। यहाँनिर चाहिँ प्रायः पूजा गर्न आउनु रहेछ कि बौद्धिस्टहरू। यसरी टक्क बसेर खाने। माथि आएर चाहिँ फेरि दबाउँदो रहेछ कि हट्टा जटा होटा जता लास्ट टाइम चाहिँ ज्याकेट हाल्ने भने जस्तै हो होइन। डाँडामा आएर पनि सबजनाले दबाउँदो रहेछ मजाले। ल साथीहरू, यो चाहिँ हाम्रो जमाचो गुम्बाको चाहिँ एकदम यो हाइलाइट हो। यो चाहिँ यतातिर चाहिँ हामीले काठमाडौँ साइड देख्न सक्छौँ। नेपालै खाल्टोभित्र छ। यो खाल्टोबाट कहिले बाहिर निकाल्ने हामीलाई यस्तो छ है त। यो चाहिँ भ्याली हो। ओ उहाँ पर पुलिसको हो त्यो। यतातिर चाहिँ सानो भर्याङनिरको। यो चाहिँ हामीले देख्न सक्छौँ यहाँनिर स्वयम्भू, यतातिर व्हाइट गुम्बा। यो साइड चाहिँ हाम्रो ओ त्यो परको चाहिँ तपाईँको चाहिँ पर चाहिँ तपाईँको त्यो हो चन्द्रगिरी होइन। यसरी छ भ्याली, सब धुलै धुलो भएर बसेर छ। साथीहरू, म चाहिँ पुगेर अब यसो सबै राउन्ड हानिसकेँ। अब चाहिँ म बिस्तारै निस्किन्छु होला सायद। यो चाहिँ हाम्रो जामाचो गुम्बा। र जामाचोको अर्थ चाहिँ तपाईँको जा भनेको नेवारीमा जामा र चो भनेको चाहिँ चोक रहेछ होइन। जामा जस्तो चोक, किन भन्दा यिनीहरू चाहिँ अलिकति हाइट छ। सर र वरिपरि तपाईँहरूलाई मैले देखाइसकेँ अघि। त्यो हिसाबले गर्दाखेरि चाहिँ यसरी जामा जस्तो चाहिँ यो गोलो भएको कारणले गर्दा चाहिँ केटीहरूले लाउने जामा जस्तो भएको कारणले जामाचो गुम्बा भएको रहेछ। यो चाहिँ हाम्रो जामाचो गुम्बा है।
एकदम दामी छ ठाउँ। र आउनु 2 आवर्सको हाइकिङमा चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ, आउनु होला है त। ल, यहाँ चाहिँ अहिले हाम्रो बौद्ध धर्मावलम्बीहरूले चाहिँ यसलाई के भन्छ है, ध्वजा चेन्ज गर्दै हुनुहुन्छ। त्यहाँ माथि हाम्रो एकजना दाइ हुनुहुन्छ। यस्तो छ आज खै के छ है तिथि त मलाई त्यस्तो थाहा भएन। अब चाहिँ यहाँ यसो गुम्बामा आएपछि बत्ती बालिदिनु पऱ्यो है त। ल है त, हाम्रो ज्यामाचो गुम्बाको भ्यू टावर सबजनाले चाहिँ इन्जोय गरिराख्नु भएको छ माथिबाट आएर। यहाँनिर चाहिँ हाम्रो यो एरियामा चाहिँ हाम्रो त्यो छ बाइक पार्किङ प्लस गाडीहरू। यहाँ चाहिँ गाडी पनि आउने रहेछ, बाइक पनि आउने रहेछ। तपाईँहरूले त्यसको लागि छुट्टै पेमेन्ट गर्नुपर्छ। यहाँनिर चाहिँ हाम्रो मेन गुम्बा यो साइडमा चाहिँ आज बौद्धिस्टहरूको खै के रहेछ कुन्नि, सबैजना चाहिँ आएर यहाँ पुरै ध्वजाहरू चेन्ज गरिराख्नु भएको छ कि, एकदम रमाइलो भाइब्स छ। यहाँनिर चाहिँ हाम्रो यस्तो छ, यो भ्याली देख्न सकिन्छ। हामी यहाँबाट भ्याली हेर्छौँ, काठमाडौँ भ्याली, फोहोरको डङ्गुर हिमाल चाहिँ देखेर रहन्छ यहाँबाट है। अच्छा, सब फोहोरै फोहोर देखिरहेको, धुलो भएर छ आज। है ल है, अब चाहिँ टक्क अलिकति चढ्दा चढ्दा मेरो एनर्जी लो भइसक्यो थियो। अब चना र यो आलु खान्छु मजाले। अनि यहाँ चिया छ, पानी छ। अनि त्यसपछि चाहिँ म खाएर डङ डङ हिँडेर अहिले 2 घन्टा लगभग 1 घन्टा 40 मिनट लागेको थियो मलाई, सायद अब 1 घन्टामा पुगिन्छ होला तल। यो चाहिँ हाम्रो माथिको भ्यू है, यसरी सबजनाले इन्जोय गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो माथिको भ्यू टावर है यो चाहिँ। तर यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो सिस्टम फेसिलिटी चाहिँ कस्तो रहेछ भन्दा पसल वाइज चाहिँ तपाईँको यो पसल अनुसारले चाहिँ म्याट दिँदो रहेछ। अघि मैले त्यो ब्याग माथि राखेको थिएँ, एकजनाले चाहिँ सारिदिनु भयो, तर पछि केही भन्नु भएन। त्यही भएर यो तपाईँहरूले चाहिँ यहाँ खाजा खाँदाखेरि चाहिँ त्यहाँको पसलवालाहरूले चाहिँ हामीलाई चाहिँ यसरी म्याट दिँदो रहेछ, त्यो यो के अरे प्लास्टिकहरूदेखि लिएर सब चिजहरू दिँदो रहेछ। कति छ है सबै। ल चिया खान्छु। मैले यो पसलेहरूसँग कुरा गरेँ होइन, उनीहरूले चाहिँ के भन्यो भन्दा तपाईँको हिँडेर आयो भने चाहिँ लगभग 2 घन्टा, बाइकमा आउँदा नि 1 आवर चाहिँ लाग्ने रहेछ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ बरु बाइकमा भन्दा हिँडेर चाहिँ आउनु भनेर चाहिँ सल्लाह दिन्छु, किन भन्दा सुरुको हाफ एन आवर मात्रै गाह्रो, त्यसपछि त फेरि बब्बाल मजा आउँछ। चिया चाहिँ एकदम दामी रहेछ। म चाहिँ अब यो चना खान्छु है त। ल साथीभाइहरू, म चाहिँ हाम्रो ज्यामाचो गुम्बा है 2200 मिटर माथि भ्यालीभन्दा अलिकति माथि 2 आवर्सको हाइकिङ सकेर फर्किँदैछु। यो चाहिँ हाम्रो गाडीको रुट हो। यतातिर चाहिँ ल केटा बधाई छ है। आयो आयो, अब चना अन्डा खाने मजाले। यस्तै छ। अघि यही बाटो कति गाह्रो लागेको थियो, उकालो उकालो, अहिले यही बाटो कति आनन्द। गाइज आयो आयो आयो, गाइज आयो, 2 मिनट। अब बाटो यस्तो छ दामी है, मलाई चाहिँ राम्रो लाग्यो। तपाईँहरू पनि आउनु होला ज्यामाचो हाइकिङ। गरिदेऊ न।
ठिक छ भनिदिनु।
नेपाली बुझ्छ? ल यता हाम्रो टुरिस्टहरू आइरहेको आयो। पुरै इच्छा अहिले इँटा फेरि उकालो चढ्नुपर्छ क्या। त्यो टायर चाहिँ बबाल छ है फेरि। फर्किने र आउने क्रम जारी छ। ओह्रालो ओह्रालो खुसीको क्षण, ओह्रालो ओह्रालो, अब त ओह्रालै ओह्रालो। साथीभाइहरू, यहाँनिर चाहिँ तपाईँको आउने बाटो चाहिँ यो हो होइन, आउनेहरू पनि हुनुहुन्छ। ल है, अल the best केटा। र यतातिर चाहिँ हाम्रो फर्किनेहरू पनि हुनुहुन्छ। र आउनेले चाहिँ यहाँनिर एन्ट्री गर्नुपर्छ र फर्किने मान्छेले पनि तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ फर्किँदाखेरि चाहिँ फेरि एक्जिट गरेर चाहिँ निस्किनुपर्छ, किन भन्दा उहाँहरूले चाहिँ हाम्रो डाटा राख्नुपर्छ।
गाह्रो छ नि साथीभाइहरू, हाइकिङ जानु कहाँ यत्तिकै सजिलो छ। ल साथीभाइहरू, म चाहिँ माथिबाट तल झरिसकेँ। मलाई चाहिँ ठ्याक्कै 50 मिनट लाग्यो त, यसो यताउति गरेर सबै कुराहरू मिलाएर म चाहिँ 50 मिनट्समा चाहिँ माथिबाट चाहिँ तल झरेँ। मलाई जाँदाखेरि चाहिँ लगभग त्यही 1 घन्टा 40 मिनट लागेको थियो। यो चाहिँ हाम्रो उता जाने हो। अब यहाँ चाइनिजहरू आएर छ, उनीहरू चाहिँ भुराहरू पनि लिएर जानु लागेको छ। तपाईँहरू पनि जान मन छ भने चाहिँ आउनुहोस् होइन। यहाँ चाहिँ फ्राइडे चाहिँ, यो स्याटरडे चाहिँ अलिकति भिडभाड हुँदो रहेछ। अनि एकदम लगभग लगभग मैले बाटोमा जाँदा आउँदा एराउन्ड 500, 4देखि 500सम्म चाहिँ मान्छेहरू भेटेँ। भर्खरै अहिले 1 बजिरहेछ, 1 बजे पनि मान्छेहरू गइरहेछ होइन। तर त्यहाँबाट माथिबाट चाहिँ 4 बजीभित्रमा चाहिँ हामी त्यहाँबाट चाहिँ झरिसक्नुपर्छ। यस्तो दामी देखिरहेछ है। यो चाहिँ पुरा काठमाडौँ भ्याली यस्तो दामी देखिरहेछ। यो चाहिँ हाम्रो जामाचो क्याफे रहेछ यहाँ, दामी छ। मैले चाहिँ यतातिर बाइक राखेर गएको थिएँ है। यहाँनिर चाहिँ सबैले यसरी नै बाइक राखिरहेको हुन्छ। हेलमेटको चाहिँ आफै सुरक्षा गर्ने र बाइकको नि खासै त्यस्तो पार्किङ चाहिँ होइन, यो यतिकै नर्मल एरिया रहेछ। यो एरियामा चाहिँ हामीले पार्किङहरू गर्न सक्छौँ है, त्यो चाहिँ आफ्नो रिस्कमा है त। अब म चाहिँ फर्किन्छु। मलाई चाहिँ रमाइलो लाग्यो, तपाईँहरू पनि आउनु होला यस्तो दामी दामी ठाउँ हेर्न है। ल साथीहरू, म चाहिँ हाइकिङ सकेर आएँ। अनि यता स्वयम्भूको पछाडिपट्टि चाहिँ दाउरा मोमो रहेछ। यसरी दाउरा मोमो पाकिरह। आजको मेरो यो हाइकिङ चाहिँ मैले यसरी नै इन्ड गरेँ है। यहाँको एम्बियन्स चाहिँ यस्तो छ। छोइला, चिकन छोइला, बफ छोइलाहरू, मोमो हुँदो रहेछ। म चाहिँ यो खान्छु है त मोमो। बवाल।